राप्रपाका उपाध्यक्ष रवीन्द्र मिश्र विरुद्ध तीनकुने घटनासँग जोडेर अर्को अभियोग लगाइएको छ। पक्राउ परेको 42औं दिनमा उनी विरुद्ध आपराधिक उपद्रवको नयाँ कसुर समेत लगाएर प्रहरीले अदालतमा उपस्थित गराएको हो। राप्रपाका महामन्त्री शरदराज पाठकले उनलाई नयाँ अभियोग लगाइएको भन्दै असन्तुष्टि पोखेका छन्। रवीन्द्र मिश्रलाई पक्राउ गरेको आज 42औं दिनमा आएर आपराधिक उपद्रवको नयाँ कसुर समेत लगाएर प्रहरीले अदालतमा उपस्थित गराएको छ। उनले सामाजिक सञ्जाल फेसबुकमा भनेका छन्, एउटा प्रजातान्त्रिक विचारकलाई लम्बेतान समयसम्म थुन्न र फरक मतलाई पुरै निषेध गर्न राज्य पुरापुर शक्ति लगाएर षड्यन्त्रपूर्वक अघि बढेको छ। मिश्रले पनि इजलासमा आफूलाई नयाँ अभियोग लगाएको भनेर असन्तुष्टि पोखेका थिए।